यसरी हैन?
त्यसरी त्यस्तो होइन नि। यो जानेहरूलाई यो फर्की जाने भइदियो नि। साइलीको छोरा यत्रोबाट भएर
माइलीको छोरा होला कि साइली छोरा?
साइलीको छोरा नि। माइली छोरा त बतासे छ नि पर। बाउ पनि कस्तो छ कालो भएर बिचरा। साइलीको
यो नि लाउरे हुन्छ।
कति आउँछ
के सिङ यहाँ माथि नयाँ मैले
खै सिङ
एउटा लट्ठी बनाउनु पर्ने। लट्ठी चाहियो नि।
अब सिङ बनाइदियो अब।
सिङ बनाइदियो।
साइलीलाई केही
सबैलाई हान्न जा।
सबै भाइभन्दा उसको बाउ कालो छ, उसको बाउ जस्तो राम्रो अरू कोही छैन।
कछाड बान्ने ल, कछाड बान्ने।
ऊ चाहिँ के नि?
यो गोठालो।
गोठालो।
एउटा यति अगन चाहिएको छ कपडा पकडी बाहिर पऱ्यो नि। ल यो भिर्ने
दुईजना मात्र हो।
त्यो समातेर नाच्ने हो।
यता हेर त अनुहार देखाउ त।
ल म फेलाइदिन्छ।
ल
लाइट
लाइट फर्किन्न।
मेरो छोरा त्यो बाबुको धोरी चाहिँ पठाउनु पर्यो। पुग्नु त फुस्केला नि त अनि। हो नि।
त्यहाँ लाइट छ?
त्यसो लाइट हो।
लाइट है लाइट। लाइट दिँदैन कोसँग छ?
लाइट छैन।
कहाँ ल्याउने तल?
छोरा त डेन्जर होला आज त।
बिजो भयो, अब छिटो गर्नु पर्यो खै।
छिटो छिटो।
बोलामा भ्याइसक्यो यहाँ चाहिँ भर्खर।
पार्वतीको एउटा उसको एकवटा मात्रै पाउँछ के उनीहरू। अहिले त अब यो भदौले त तेरो तेरो लाग्यो, माघले लाग्यो,
देख्नु भएको छ त अझ? के काट्नु भयो? के काट्नु भयो?
सिकार काटेको।
सिकार हो? ल काट्नु काट्नु, म बत्ती बालिदिन्छु। पाडा हो कि पाडी हो? हो, पाडी नि काट्यो भन्थ्यो नि त। ए
आमा
आमा त उता प्लेन चढेर विदेश गइसक्यो नि। विदेश जानु भएको छ नि।
आमा कि?
अन्त उता भाइबाठामा।
ए यहाँ छैन?
छैन नि, नत्र आइहाल्नुहुन्थ्यो नि।
भाइ आएको थियो?
होइन, एक्लै गएको।
के झोली बनाउन लाग्यो? झोली
दाइ
ल झोली बनेछ कि? त्यो ढिलो भाइ तयार गर्छु मैले। म तयार गर्छु झोली, तयार गर्छु झोली।
ए खै त भएछ ल।
यहाँ बोल्दियो त खान पुगिहाल्छ। यहाँ राख्छु। मालाका भेला हो नि त भेला। ए के गर्ने दाइले भन्नु मलाई मिसो छैन।
त्यो पूजा गर्ने कसले हो?
पूजा त भेला भन्दैन, भेला।
ल यो फ्राई पार्नुपर्छ।
माला कता माला? माला कहाँ केटाहरू?
मालाले हेर्छ यहाँ।
गाई र
झ्याली ल्याएको छैन के हो?
झ्याली ल्याएको छु मैले।
त्यो तलको बाँध्यो भए त हुन्छ,
तपाईँ भित्र आउनुहोस्। तपाईँ भित्र आउनुहोस्।
तपाईँ जानुहोस् न अब के गर्नुपर्छ र?
पूजा गर्ने कुरोमा दाजुभाइले होइन,
तपाईँ गर्ने भेना
यो झ्याली बजाउने, मादल बजाउने, सबैजना पहिला पूजा गरेर टिका टिका सिका लगाइने, फलफुल चढाउने।
चप्पल लगाएर भित्र खोल्ने
दाइले भनिदिन्छ।
Smile please.
दाइले सिकाइदिन्छ।
दीपक दाइ।
दीपक
फुस्काउनु हुन्न नि त्यो अहिले यहाँ घरमा नआइकन यो त अहिले फुसिसक्यो बाबुले।
होइन, पुरा टिका सिका लाएर जान्छ नि।
पूजा गरेर जाने हो।
कुखुरा पो अहिले कुखुरा पूजा त अहिले
मादललाई बस्यो, त्यहाँबाट पछि पूजा जान्छ, त्यहाँ पछि फेरि
जाने हो क्या,
त्यहाँबाट पूजा लाउने।
गाई उठ्ला जम्मा टिका लगाएर जान्छ नि।
त्यहाँ पछि अनि पूजा
झ्याली ल्याएन झ्याली।
झोली बनेछ हौ, झोली कता हो?
तपाईँ त ऊ बोक्नु पर्छ भेनाजी, तपाईँ त ऊ मूलबत्ती बोक्ने हो।
पूजा गर्ने भन्नु
पूजा गरेर जाने हो क्या झोली गाने।
पूजा गर्नुपर्छ कि
गाई है, गाई गाई।
तिमी कति पढ्छौ बाबु? कहाँ हुनुपर्ने?
कहाँ रे? गोर्खा पढी। बाबु चाहिँ कहाँ पढ्ने?
New Horizon.
भान्जी चाहिँ कहाँ रे?
काँक्रो छ नि, काँक्रो त्यो डल्लो काँक्रो छ नि, सिङ्गे
यहाँ डल्लो काँक्रो।
बत्ती बाल्नुपर्छ, लाइटर ल्याइदिनु।
लाइटर लिएर सुन्तली।
ऊ डल्लो काँक्रो ऊ यहाँ नाङ्ला छ है।
लाइटर छैन म त तपाईँसँग।
लाइटर त छ थियो तल।
नबिराई।
ओ गर्मीजी
लाइटर थियो होला, किस्ने चुरो खान्छ, किस्ने साथ
अलि बुढीमा सानो छ।
पूजा त मार्ने हो।
भइसक्यो।
ओ गोर्खा तिमी जाने होइन झोली बोको?
हो, एउटा झोली बोको, एउटा दही, एउटा बत्ती।
झोली कता राखेको?
बाहिर
उनीहरू छ, झोली लिएर राखेको छ, मैले देखेको छु।
एउटा त्यो फार्म धुवाउनु पर्छ, दही हालिदिन्छ।
दुना कमले
ऊ दुना ल्याऊ, ऊ होइन दुध दही ल्याए नि यहाँ।
होइन यहाँ राख्ने होइन, ए सम्झु राख्नु नि यहाँ त्यो पूजा
सम्झी राख बाबु।
सम्झु ल्याउनु।
दिपकले ल्याएको थियो कता?
त्यो ढुङ्गामा हाल्न त्यो खरिया जसले ल्यायो भने
एउटा राख्नु भयो। ल।
ल भन्ने
रौसी चाहिने रौसी चढ है। रौसी चाहिन्छ।
लिएर आउँछु है।
धुप त छैन।
यहाँ छ, यहाँ धुप।
सिन्के धुप
ल्याउनु त।
सुन्नु हुन्छ।
ल।
त्यही गर्दै
साँझ राखेर।
कोही चाहिँ यो फार्म लाग्यो, झोली बोक्ने।
सानो पाजो आउनु पर्दैन।
झोली बोक्नु त गोरे एउटा
ऊ चामलले चामल ऊ दिनुपर्छ, चामलले
कहाँबाट?
तलबाट झोलीमा हालिदिनुपर्छ, बाहिर निस्केपछि दही ठेक बाहिर
काँक्रोमै हालिदिने।
काँक्रो गाडो न, काँक्रोमा।
त्यो काँक्रो गाडी होइन,
तल गाडै हुन्छ।
अब
चामल ल्याइदियो त्यहाँ तलबाट।
मलाई झ्याली राखेर पूजा गर।
यो उसमा धुपारा धुप पनि हाल्नु पर्ने थियो, त्यो सिङ्गे धुप मात्रै धुप हाम्रो घरमा पनि थियो होला नि यार।
ल ल ल
धुपारा
त्यहाँ पूजा गर। काँक्रोमा पूजा गर्ने।
पहिला सिन्दुर लाउ न।
सिन्दुर लाउनु।
के गर्ने, यही होइन छ नि।
मारेर हालिदियो भने
अझ फुल राख, ऊ सम्झुमा चढा।
त्यो सिँगे धुप मारेर धेरै नै फसाइहालिदियो भने त आइहाल्छ।
धुप त भइगयो के आइरहेको
हुन्छ हुन्छ धुप।
अनि यो फलफुल चढा, फुल सबै चढाइदियो।
सबै चढाउनु।
सबै
सबै जम्मै झिक झिक जम्मै झिक ल।
एकवटा गर हुन्छ भेनाजु।
हुन्छ हुन्छ।
यसरी ठड्याउनु होला है, यसरी।
बुझो खोले।
त्यसलाई पूजा त अहिले गर्ने हो अहिले।
त्यसलाई पूजा गर्ने होइन।
कहिले आउनु भाँडै त बुझो लगाएर।
लगाइदिए, फुल चढाइदिए। अनि तपाईँले फर्केर अनि गाई गोठालाई पूजा गरिदिए।
ल
गाई गोठाला ल यिनीलाई पूजा गर।
गाई पूजा गर्न जानु त।
ल गाईले टिका है।
टिका लगाइदिए।
टिका लगाइदिनु।
टिका लगाइदिए।
सबै हिमी आउँछु म दाइ।
पहिला पूजा ला भइहाल्यो नि।
टिका लगाउनु पूजा पहिला यिनीहरूलाई। यिनीलाई पूजा गर्नु पहिला गाईलाई गोठालाई।
पूजा यसो अझै छर्नु पहिला।
ओखाल्नु पऱ्यो नि त यिनीहरूलाई।
ल टिका लगाइदिन्छ।
टिका लगाइन्छ।
टिका लगाइदिए।
भगवान् परमेश्वर।
यही झुक्न पऱ्यो है।
फुल छ यहाँ डुङ्गुरको माथि।
यता।
ल्याउनु भएको, ल्याउनुहोस्, ल्याउनु भएको।
धुप छ त यही छिटो हुन्छ क्या।
पाला धुप भने त्यो घिउ।
चामल ल्याए?
चामल त लिनु गएको थियो।
खै त म के अरे ऊ तेलको भाँडा चाहिएला नि।
तेलको भाँडा कता
एउटाले बत्ती लिने, एउटाले झोली लिने, एउटाले यो खाली गर्नु, खाली
साथमा लिनुहोस्।
डबल पैसा यहाँ पैसा नै हालिदिनु पर्छ नि।
पैसा यहाँ हाल्दैन छ।
सन्चै हुनुहुन्छ? ल हेर, सन्चै हुनुहुन्छ भनेको आन्टी?
सन्चै छ, सन्चै।
अनि किन झन् लुक्नु भएको त नि? बोल्नु न।
के भन्ने हो र?
के भन्ने हो र?
के भन्ने?
साथी त विदेश जानु भइहाल्यो है। फोन गरे है गरे छैन तपाईँलाई?
मम्मीले गरे, अस्ति नि गरेको थियो, अहिले त गरे।
विदेश जानुभयो नि थाहा कि थाहा भएन?
जानु अगाडि त नि अस्ति जाने बेलामा गरेको थियो।
ए
पैसा धेरै लाग्छ नि गरिदिनु भन्थ्यो।
ए त्यस्तै भन्थे।
पैसा धेरै लाग्छ भन्छ, जाने बित्तिकै गरायो भने त पैसा धेरै लाग्छ भनेको थियो।
ल
अब के
पूजा गर्ने बेला
बनाइदियो।
तेल कसले ल्यायो? तेल के होला उ त्यो बोतलमा?
तेल माथि बोतल।
तेल चाहिन्छ है तेल।
माथि बोतलमा छ उ त्यहाँ।
यहाँ सक्ने सक्छ बाँड्दैन को कोले हो?
खै म बाहिर निस्किनु।
अनि के निस्किन्छ नि फेरि?
तपाईँ यहीँ बस्नुहोस् अहिले।
नचाउनु सुरु गर्यो, नचाइसक्यो।
म
उता छेउमा नजानु। अघि नै आएको नदेखाएलाई झन् बत्ती देखाइन्छ है। हजुर
यो बाँधिदिनु।
हजुर गइसक्नु भयो नि त म अस्ति 3-4, 4-5 दिन भयो होला। विदेश जानु भयो कि मम्मी आउनुहुन्थ्यो होला भएदेखि। पानी त परेको छैन ल।
के गर्न गर्ने भन्नु त, के भन्नुभएको? ल ल ल ल हेर्नु त, भन्नु न भन्नु, खिचे होइन लाइट बाले हौ। ल हेर, लाइट त फुटेछ नि त,
फुट्यो नि।
त्यो निस्किन्छ नि,
नयाँ दिन्छ भनेर फुटाइदिइहाल्ला।
यो निस्किन्छ नि, निस्केर सफा गर्नु न त्यो बोर्डको तलको मात्रै निस्किन्छ क्या। ए निस्केर अनि सफा गर्नु भयो हुन्छ नि।
मेरो खिच्यो भने यो आउँछ
हो हो, त्यसलाई सफा गर्ने नि बस भइहाल्छ नि, धेरै अँध्यारो भयो।
ल्याएको भित्र छ क्या, बगान थियो क्या, निकाल्नु झ्याली लैहाल्यो त्यो तल लैजाऊ एउटा फुजेल लैहाल्यो।
छैन नि, त्यो झुमा छ क्या?
अनि चाबी कहाँ भन्छ दुइटा भन्छ नि।
त्यो गौँडे लैगयो जम्मा यार।
एउटा पेन्सिल एउटा फुचो
अनि साथी त
गाईलाई हो नि, होइन
सब बुढाबुढीहरू बिर्सिसक्यो है।
होइन, त्यो गाईलाई नआउनु कहीँबाट गाईलाई कालो भएर
के भन्छ बुढिया गाई झिका केही सुनिन्न।
ल यो
कति उठिहाल्ने?
सबैलाई ल्याउनु
सबै हाल्नु किन त्यसै नआएको?
हाल्ने
अनि तातो र झार किन लालो ल्याएकोलाई?
अनि
खै दही अलिकति हाल नि त,
हामीले पनि दिनुपर्छ काका चामल।
ए मैले नि दिनुपर्छ, मैले नि हाल्नु पर्यो।
तिमीले दियो
होइन, हाल्दैन, हालेको थिएँ क्या, दुई माना हालेको थिएँ।
हाले
छाता ओढ्छ त पानीले मादल भिज्छ, मादल भिजेपछि खुट्टी खरी जम्मै झर्छ।
बजाउने के भने अब छ नि बहिनी
त्यो चामललाई पैसा
कि परस्ती भने नि ओढ्छ, त्यस्तो पानी आइरहेको मादल
हात त आफू आफैले बोक है, पानी भित्ता।
मलाई दिनु त, म तलबाट दिन्छु।
छाताका मादलले
बस्यो नभए
50 छ भने 50 दिने हुन्छ।
भित्र भएको अब
दाइ 50।
पानी।
ल यो मेरो तर्फबाट है। ल
ए पूर्णे
मैले खाइसक्यो।
होइन खाने यतिको के गर्ने हो र?
बुढीमा यहाँ
पहिला
गाईले कसरी खाँदो रहेछ?
साथी ल्याउ साथी, काम छैन न, यसो जानु यसो गरेर पनि 5 बजे पछि न त्यहाँनिर जानु पर्यो।
गाईलाई दिन्छ।
होइन यसलाई ओत्नु पऱ्यो, यसलाई ओत्नु चाहियो, त्यो त ओत्नु चाहियो।
होइन त्यो मादल भिज्यो के प्लास्टिक आएको थियो नि त यी।
रामदाईलाई भन्नु, रामदाई
हजुर दामा, प्लास्टिक कागज त मैले ओभरटेक गरेँ।
फोटो नखिच न, मेरो गति माथि छैन क्या।
छैन?
भनेको झन्
यो खतै गयो नि अहिले नुहाइदियो भन्थ्यो, अहिले यो खतिलो माल्यो नि साइँदैन। सधैँ सधैँ हातमा त प्यारो गयो नि, यहाँ सुन, प्यारो गयो। नयाँ माला दियो कि अन्त मैले खाइनँ, अब बनाउँदा जान्छ। म त मैले खाइसकेँ।
खाउने खाऊ प्रसाद।
खाएन, मैले खाइसकेँ।
त्यो पठाउँदै मलाई न है।
यी हेर्नु नि।
दही चिउरा रे।
पहिला दही चिउरा पो दही चिउरै बनाएको आज।
ल त बाबा।
दही चिउरा बानी हो पहिला। पहिला दही चिउरा।
खै भाउजू बनाउनु चिउरा। ओ बनाउनु पर्छ पर्छ।
दही चिउरा।
खाइनँ केही छैन नि। छ त भयो, अब यस्तो छ के अन्त डाँडा बनाएर पछि पछि।
ल खाऊ, अलिकति हालेर आऊ, फालेर आऊ, चढाएर आऊ, चढाएर।
मैले त अब कहिले गरेँ भए पो मेसो पाउनु।
खा।
हजुर, कुकुरले भन्छ कुकुर।
ल जाउँ, जाने जाने। दाजुभाइ त हुनु पऱ्यो नि।
कहिले आइपुग्ने?
म आजै आएको।
मम्मी त आउनु भएन।
हजुर, मम्मी आउनु भएन।
अलिक जोगी जोगी हिँड है।
म चाहिँ अगाडि गएँ। हस् आन्टी, चिप्लिहाल्यो। गाई कता पुगिसक्यो?
धेरै अगाडि भयो।
ओइ अगाडि भयो गाई। त्यो गाईको गोठालो मरैया।
गाडी सिटी नै पुग्दो रहेछ है।
बिच बिचमा सिटी हान्नुपर्छ है।
बिस्तारै बिस्तारै बिस्तारै। तिमीहरू अगाडि भयो, छिटो छिटो। यहाँ नाच्ने हो, यहाँ नाच्ने हो। लखे लखे। ओ यहाँ नाच्ने हो। घरमा नाच्ने हो। हो नि यहाँभित्र नाच्ने। ल नाच नाच, ल नाच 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 धमा। ल
टोपी छोडिरहेको
तपाईँ भित्र नजानु।
गर्मी भइसक्यो कति
दही त 12 दुध छ, दुध हाले नि हुन्छ। दुध अब हामी बिहान यता।
ल खानुपर्छ अलिकता, चढाएर खाऊ।
रक्सी ल्याइदियो अदा। ल नानी, ल स्याबास। सबैले हात थापा त ल, म मेस्से ल्याएर हाल्छु है।
खानुपर्छ।
बजानतिर भएन अनि बोकेर मलाई के थाहा।
नानी बाटा गएर
किन अहिले त नि यो त पसेलाहरूलाई त होइन भनेको थियो नि त।
धुरमा माला लैजाने चाहिँ मलाई काँसा झिकेको थियो, मैले बोकेर हिँडेँ। मैले नमारेको बाजेन।
खोज्दै खोज्दै कुरा गरेँ रक्सी आयो होला। मिस्टर अन्डरस्ट्यान्डिङ भन्छ नि, मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, त्यस्तै भयो होला, कुरा नबुझेर। ल रक्सी पनि ल धम्मा।
सट्ट
मारेर म मात्रै, अरू छैन।
खानुहुन्छ होला नि यता।
छोराले भन्छ
खै जानु धम्मलाई नि थोरै खास मात्रै हो क्या। ल छँदै छैन रहेछ। हो आउनुमा खाएन छैन, खिचे छैन, लाइट बालेको हेरे नि। ल एक बोटको भ्याउनु भयो। हस् ल।
कति रित्तै बोल्को छ।
अनि के के बोक्नु भएको छ?
बत्ती, त्यो बिना बत्ती हो यो।
र बोलिरहेछ है, बन्छ नि त्यो, के नि भएको छ त्यो ब्याट्री हाल्न मिल्दो रहेछ क्या। त्यो खोलेर म एक दिन आएर अनि
बनाइदिइहाल्छ नि।
गिलासमा चाहिँ खिचिदियो।
भतिजो भयो।
म त हेर्न आएको फेरि। मम्मी किन नआउनु बाबु?
मम्मी विदेश जानु भएको छ नि, 4-5 दिन भयो।
हो र कहिले?
अन्त भाइ बुहारी भाइबारी भाटामा गएको। ल
ल जा।
ओके। हजुर गइसक्नु भयो नि, आज 4-5 दिन भयो नि।
अनि कस्तो त्यो
एक्लै जानुभयो?
मेरो कस्तो
डेनमार्क।
खै म खै
यहाँ अहिले खिचिराखेको हो।
अनि बाबु लिएर गयो हो?
बाबु लगेन, बाबु लानलाई अलि मिलेन भनेको क्या हो। अगायो कसलाई अगायो, गाईलाई अगायो, कसलाई अगायो।
कहाँ छोड्यो त?
उता उसको मामा घरमा छोड्या काठमाडौँमा।
अन्त हेरेर आइन नि।
खल्ल नाच्देऊ नाच्देऊ ल ल।
यहाँ आँगन रहेछ क्या।
ए बुच्ची एक्चुली किन यस्तो लाज माने? एकचोटि हेर त यो बुच्ची। ल जम जम जम। के रक्सी खानु तपाईँ? यसरी कहाँ पाइन्छ? यति त नखाने। ल हेर त, सुटुक सुटुक। थप्नु, थपेर आउनुपर्छ, थपेर।
बाबु के खाने?
म नखाने त म अहिले खान आउँछु म एकछिनपछि। ल अच्छा। अच्छा।
के भने के नबुझ्यो नि त।
है जस्तो भयो भयो।
डाँडामा नि एकछिन नचाउनु परिगयो नि।
निकाल्छ फेरि 10।
खाने चाहिँ होइन है कहिले।
किन आएर नि?
ए निनी आउनु भएको रहेछ। देख्नु भएको त बाटो बत्ती निभ्यो क्या हो?
काजीले बोक्यो उयो चिउरा चिउरा
ए के बोक्नु भयो? ए
दही चिउरा जति धेरै बाँड्यौँ तेल धेरै भयो।
ए यहाँ ल भिडियो। नाच नाच, जाऊ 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 जाऊ, गो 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 गो।
छैन छैन के
यस्तो गरेर नाच।
के बजाउनु?
हाय।
आउँछ आउँछ।
ल अङ्कल, ल ल ल ल, खानी खानीलाई दिइदिनु अब ल।
फोन नम्बर आउँथ्यो होला, बाउ नसके नि हो र। फोन पर यहाँ नम्बर थिएन मसित, फोन पर अब
यो रक्सी चाहिँ दिनै पर्ने हो पाजु। खास के के चाहिँ बाँड्छ नि?
यो परम्परा।
परम्परा होइन? गाई निकाल्ने घरमा खास के के चाहिँ गर्ने चलन छ यो हाम्रो यो थाहा छैन है।
केटीहरूलाई नि हान्न हो नि त, कहाँ
त्यही त नि। म ल हस्।
ल भइगयो।
के अरे खास के के गरिन्छ ल भन्नुहोस् त मलाई। यो गाई निकालेको घरमा जुन छ नि, यो कसरी निकालिन्छ अनि किन निकालिन्छ खास चाहिँ?
गाई भनेको अब हाम्रो परम्परापूर्वक अब जस्तो कि बैतडी नदी भन्ने जो छ स्वर्ग भइसकेपछि तर्छ भनेर एउटा जनविश्वास रहिआएकोले अहिले हामी गाउँठाउँमा यो गाई निकाल्ने चलन मरेको वर्ष दिन अगाडि गाई निकाल्ने चलन चलेको छ। र अहिले हामी यो समाजमा बस्दाखेरि जता कतैबाट पनि यो गाई निकाल्ने भनेपछि एउटा रमाइलो वातावरण बनाएर मान्छे मतलब हामी जनता भेला भएको हुन्छन् र कोही गाई बनाए हुन्छ, कोही गोठाला बनाए हुन्छ र कोही झोला तुम्बा बोकेर एउटा मगन्ती भएर के अरे जोगी बनेर हिँडेको हुन्छ। र हामी सबैबाट कोही मादल बजाउँछ, कोही झ्याली बजाउँछ, आफ्नो आफ्नो ठाउँमा काम गरेको हुन्छ र कोही दिने दानहरू दिइरहेको हुन्छ, जस्तै कि चामल, पैसा, अर्को भनेको हाम्रो रक्सी, फलफुल, सबभन्दा विशेष गरेर फलफुल दिने चलन छ हाम्रोमा।
हाम्रो जुन यो गाउँमा चाहिँ नेवार बासिन्दा, नेवार जातिका बासिन्दाहरू धेरै छन् र उनीहरूले यो वर्षमा मरेका घरबाट चाहिँ गाई निकाल्ने चलन छ। अनि यो गाई चाहिँ खास कहाँ लगेर सेलाइन्छ अथवा के भनिन्छ?
हजुर,
यो जुन नचाहिसकेपछि के गर्ने चलन छ?
हाम्रो गाई जो छ एकदमै हाम्रो एउटा नेवार समाजमा अहिले हामी एउटा पहाडमा जस्तो कि गोर्खाको क्षेत्र नम्बर 1 मा बुङकोट गाउँ विकास समितिमा बसेको नाताले अहिले हामीले एउटा देवी मन्दिर, देवी देवताको मन्दिरमा लगेर सेलाउने र अहिले फर्केर आएपछि आफ्नो घरमा आजा पूजा गरेर खानपिन गर्ने चलन छ।
हस्, धन्यवाद है तपाईँलाई। खानु खानु धमा, केही नै हुन्न आज। म खान्न अङ्कल, नखाने आन्टी।
सबैजना भयो भने चाहिँ
मैले अगाडि
टाढो खेल्ने मान्छे खै नि, टाढो खेल्ने राखेर नानी कति मजा आउँथ्यो। दिउँसो निकाल्न पा भए टाढो खेलेर राखेर नाच्ने मान्छे भए दिउँसोबाट गर्न पा भए।
खानदान बाटो त एकदम खतरनाक।
म त टाढो खेलेन, टाढो खेल्ने मान्छे खेलाइदिएँ, राखेर नाच्ने मान्छे नाच्ने मान्छे बजाइदिएँ। छैन को छ र
पहिला पहिला चाहिँ उता लाने गरिन्थ्यो होइन, अलि यहाँ यही सालबाट सुरु भयो।
अहिले गर्ने क्या?
राम्ररी भएन, राम्ररी
सोझो सोझो भने आन्टी नै
ठिकै छ बा, ठिकै छ। अझ मान्छे भएको चाहिँ अलिकति ठिक, अझ छोटो भयो। अब बेसीको पनि यहाँ
ना।
यहाँ भित्र बन्नुपर्छ।
त्यही हो कि बज्दैन कि डबल ताली झन् त्यो त बज्यो कि उतापट्टि बजिहाल्छ, भाले पनि छैन कि त्यो ताल्दैन
छुट्यो।
खरा भने दुपट्टि पुताले दुईटा टाउ खान्छ आज। दुईटा टाउको खानु छ होइन, दुईटा खाने आज।
यो कुराले गाई थाकिसक्यो।
के नानु के पारी के भने हो? के देखाएको भन त, के देखाएको पारी? पारी के देखाएको? ए खै
आमा भन्नु
साँच्चीकै जुधे तिमीहरू त।
यता आइज त, गाई जुत्ता यता आइज त।
बाँध्यो बाँध्यो बाँध्यो, सिँगै फुत्क्यो। ल ल बाँध बाँध।
यो खोज्या खोज्यै गर्छ त अनि।
फुच्याएन दुइटै फेरि फुच्याएन, त्यहाँ फुच्याएन।
हामी जानु होला नि है। यहाँ भने नाति जान्छु भने न त म जान्दै भनेको।
यस्तो घाइ रहेछ,
दाहिने जाने हौ, दाहिने बायाँ दाहिने यसो गरी
यसरी आउने फेरि जाने, यसरी जाने के,
घाइ रहेछ।
उल्टो भयो नि त।
यसरी दाहिने यसरी पऱ्यो नि, यसरी आउने त लिने।
माला गएन सबै
घुम्नु त पर्यो।
घर निकाल, घर जानु पर्दैन। तिन टोली गरेर चिमुट जानुपर्छ।
के अरे अनि घुम्न हुन्छ मन्दिर?
हामी हुँदैन, म चाहिँ हुनु, तिम्रो हुन्छ,
हामीले हुँदैन त्यो त नि, हामी त मन्दिर
तिम्रो त हुन्छ, म हुन्न कि म।
हामीले हुन्छ। ल जाउँ जाउँ नि जाउँ। भयो भयो, हामी एकपाल नि भएको छैन, एकपाल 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 एकपाल।
बत्ती मोर्ला है, बत्ती सबैको बत्ती मोरे भगवान्
परमेश्वरी भगवान रक्षा गर्नुहोस्। तर मन्दिर त म नि गएको छैन, मन मन्दिर नछोइकन
बास गर्नु पास भगवान्। आमाले दुःख भोग्ने के छ यस्तो राख्नु भगवान् भगवान् सुख शान्त कहाँ बस्नु पाओस्।
एकचोटि मात्रै घुम्ने हो।
एकचोटि मात्रै हो घुम्ने,
तिन फन्का होइन र?
एकचोटि मात्रै नि जाउँ।
उधार त होला नि।
के हुँदैन हामी पनि जाउँ जाउँ हिँड्नु हिँड्नु के, तिनचोटि त घुम्नु परिहाल्यो नि।
ए ल ल ल ल बिस्तारै हिँड्नु बाबु।
अब एकचोटि अनि नि
भइहाल्यो।
हाम्रो चाहिँ एकचोटि नै नि हिँड्ने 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 छिटो छिटो हिँड्ने हिँड्ने छिटो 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 छिटो।
ए गोर्खा कहाँ हुन्छ?
धर्म कर्ममा अब गर्नु पऱ्यो नि रित पुर्याएर।
त्यसो टाँसेर बनाएको छ।
देउते मान्छे थियो नि त।
लखे है लखे, कहाँ सेलाउने कुरा भयो त पाजु?
है जाउँ त जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ, अब नाच्दै नाच्दै सेलाउने अब।
सेलाउने अब जाने अब।
भइहाल्यो नि।
ल
ल
सेलाइदिनु त भइगयो नि। ल बसिदियो अब।
सक्यो अब ल।
त्यति हो अब, केही गर्नुपर्ने अब।
कहाँ सेलाउने ठाउँ?
अब बन्द है अब।
अब बजाउने बन्द?
सिद्धियो।
त्यो त नसेलाउन्जेलसम्म त बजाउनु परिहाल्यो नि। बजाउनु न, गाडीले बजाउँछ। दर्शकबिनहरू, यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो यो मुगलिङ टिभीमा चाहिँ यो गोर्खा जिल्लाको बुङकोट गाविस वडा नम्बर 2 मा चाहिँ यो नेवार समुदायले निकालिएको जुन यो गाई जात्रा थियो त्यो तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ। तपाईँहरूले कतिको मनोरञ्जन लिनुभयो अथवा कतिको केही जानकारी लिनुभयो त्यो आफ्नो ठाउँमा छ। र अझै अब यो गाईलाई सेलाउनको लागि यहाँ अहिले एउटा राम मन्दिर भन्ने मन्दिर चाहिँ हामीले परिक्रमा गरिसकेपछि अहिले गाई र गोठालोके बाउसे के भनिन्छ सँगै चाहिँ हामी सबै फर्केका छौँ र यतिखेर हामी फर्किने क्रममा छौँ। र चौतारामा जुन मन्दिरभन्दा अलिकति ओर आएर चाहिँ हामीले त्यो जुन बनाइएको।